रातको समयमा काठमाडौँको व्यस्त सहर मच्छिन्द्र बहालमा सुरक्षा गरिरहेका दोलखा जिल्ला सैलुङ गाउँपालिका वडा नम्बर 4 मागापौवाका 53 वर्षीय तुलबहादुर तामाङ घाइते अवस्थामा भेटिए। अचेत अवस्थामा घाइते तामाङलाई देखेपछि नजिकै आसन बजारमा सुरक्षा दिइरहेका सेक्युरिटी गार्डले प्रहरीलाई खबर गरे। घटनाबारे थाहा पाउन साथ घटनास्थल पुगेको प्रहरीले अचेत अवस्थामा भेटिएका तामाङलाई ट्रमा सेन्टरमा पुर्याए पनि उपचारको क्रममा उनको मृत्यु भयो। तामाङको टाउकोमा धारिलो हतियार प्रयोग भएको कारण मृत्यु भएको प्रहरीको भनाइ छ। तामाङ हत्याबारे अनुसन्धान गरिरहेको प्रहरीले शंकास्पद 5 जनालाई पक्राउ गरेको र हत्यारा पत्ता लाग्ने निष्कर्षमा पुगेको जनाएको छ।
यो चाहिँ अब त्यो एकजना सेक्युरिटी गार्डसँग चाहिँ उसको विगत 1-2 महिना अगाडि चाहिँ उसँग चाहिँ वाद विवाद भएको रहेछ। यो मोबाइलको विषयमा चाहिँ वाद विवाद भएको र एउटा त्यो मूर्तिको विषयमा पनि यिनीहरूको चाहिँ वाद विवाद दुई पटक चाहिँ भएको हुनाले अब सम्भावना चाहिँ उसैको छ, उसैले चाहिँ अब प्रहार गरेको हुन सक्ने सम्भावना छ।
तामाङको हत्यारालाई पक्राउ गरी कारवाही गर्न भन्दै महानगरीय प्रहरी वृत्त जनसेवामा पुगेका उनका आफन्तले तामाङ कार्यरत इस्ट वेस्ट सेक्युरिटीले आवश्यक क्षतिपूर्ति दिनुपर्ने माग गरे।
Company East West company, security company, अब त्यो कम्पनीको अब ब्याकग्राउन्ड बुझ्दा त्यो दर्ता भयो भएन आफ्नो ठाउँमा छ हैन, त्यो कानुनले बोल्ने कुरा हो। तर त्यो कम्पनीको जुन एउटा सामाजिक संस्था, देशमा एउटा चलेको संस्था मच्छिन्द्र क्लबसँग सहकार्य मार्फत चाहिँ उहाँ चाहिँ त्यो फिल्डमा जानुभएको छ। त्यसैले हामीले यहाँ हेर्दाखेरि त्यो कम्पनी मार्फत आएको हुनाले हामीले कम्पनीले केही राहत स्वरूप केही एउटा क्षतिपूर्ति दिनुपर्छ।
कम्पनीले भने मृतक तामाङको बीमा नगरिए पनि बीमा कम्पनीको नियमानुसार उनका आफन्तलाई क्षतिपूर्ति दिने बताएको छ।